गैर सैनिक हवाई ऐन त्यो पनि निकै पुरानो भएको छ र हामी त्यसलाई पनि समय समसामयिक परिमार्जन गर्ने गरी मन्त्रालयले आफ्नो काम गरिरहेको अवस्था छ। सँगैमा अर्को ऐन पनि दुर्घटना हुन्छ, दुर्घटनापछि जाँचबुझका लागि समितिहरू बन्छन्, त्यो समितिहरूले काम त गर्छन् तर त्यसको निरन्तरता एउटा अविच्छिन्न उत्तराधिकार ठ्याक्कै बोक्ने संस्था हुँदैन र जाँचबुझ हुने सन्दर्भमा एउटा प्रोफेसनलिजम पनि रहँदैन भनेरै अरू देशमा पनि भएको प्र्याक्टिस जाँचबुझका निम्ति एउटा पर्मानेन्ट स्थायी प्रकृतिको संस्था चाहिन्छ, संरचना चाहिन्छ भनेरै त्यसका निम्ति पनि अलग ऐनको आवश्यकता परेको छ भन्ने हामीले लागेरै त्यसको ड्राफ्ट पनि हुने हामी क्रममा छौँ। मन्त्रालयले त्यो पनि होमवर्क गरिरहेको छ। म यो आग्रह गर्न चाहन्छु। अघि स्वागत नेपाल र डाक्टर साहब लगायत वक्ताहरूले यहाँ टेक्निकल्ली यसलाई प्रस्तुत गर्ने व्यक्तित्वले पनि आफ्नो विषयहरू विचारहरू राख्नुभयो। विगतमा थुप्रै अध्ययनहरू भएका छन्, ती अध्ययनको निष्कर्ष पनि आएको छ, तर त्यसलाई एक ठाउँमा ल्याएर कम्पाइल गरेर त्यसलाई समग्रतामा कम्प्रिहेन्सिभ किसिमले त्यसको अध्ययनको पुनरावलोकन गर्नुपर्नेछ। कुन दुर्घटना, कुन दुर्घटनापछिको कुन प्रतिवेदन, प्रतिवेदनले दिएका निचोडहरू, निष्कर्षहरू, फाइन्डिङहरू, त्यसलाई एकीकृत ढङ्गले एक ठाउँमा राख्नुपर्ने पनि गर्नुपर्नेछ। अर्को सिस्टममै समस्या छ कि हाम्रो सिस्टममा सेफ्टीको जुन सिस्टम छ, हाम्रो नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित बनाउनु पर्ने, विश्वसनीय बनाउनु पर्ने जुन चुनौती छ हाम्रा काँधमा अभिभावना छ, त्यसमा कहीँ चुनौती पो छ कि भनेरै हामीले उच्चस्तरीय एउटा अध्ययन समिति बनाउने निर्णय पहिले गरेका थियौँ, तर केही ढिलाइ भएको छ। अब आउने मन्त्री परिषदको बैठकमा हामीले प्रस्ताव तयार गरेर प्रस्तुत गरिसकेका छौँ।